यता हेर्नु न, क्यामेरामा होइन के त रिसाउनु भएको?
को हजुर
अँ, नत्र कोसँग त, कोसँग रिसाउनु भयो र? त्यो कोतार्नु पर्दैन, त्यो त्यत्तिकै सफाइ छ त,
फोहोर छ।
सफाइ छ त त्यो त्यत्तिकै।
ल्याउला।
लेउला लेउला त त्यो उसले पो घोट्नु पर्यो त। किन रिसाउनु भएको भन्नु न पहिला, सुरेशजीसँग के रिसाउनु भएन?
रिसा छैन। रिसा
लास्टै रिसाएर पड्केर बुम भएर बसेछ सर भन्दै हुनुहुन्थ्यो।
त्यस्तै हो।
त्यस्तो भइहाल्छ नि खटपट अलिअलि त, नत्र त मायै भएन नि होइन र? रिस हुनु पर्यो, झगडा हुनु पर्यो, 2-4 दिन नबोल्नु पर्यो, अनि बल्ल पो त्यसपछि माया हुन्छ त नि होइन र?
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला यो सरप्राइज पोखरामा गर्दैछौँ। यो चाहिँ बिलेटेड एनिभर्सरीको सरप्राइज रहेको छ। रिसाइरहेकी आफ्नी श्रीमतीलाई विदेशबाट दुबईबाट फकाउनको लागि पठाउनु भएको यो मायाको कोसेली लिएर हामी औद्योगिक क्षेत्र जाँदैछौँ। त्यहाँ गइसकेपछि त्यहाँको स्टोरी के हुन्छ, त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो थाहा पाउनको लागि हाम्रो युट्युब च्यानल आयुष स्टेसनको यो भिडियो पुरै अन्तसम्म हेर्नुहोला। साथै तपाईँहरू पनि यस्तै प्रकारको सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 WhatsApp, Ayush.station, Insta Ayush station, फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म मजाले लैजान्छौँ। अब मनसँग मन जोड्ने हाम्रो टाइटल रहेको छ। मनसँग मन जोड्दै जाँदाखेरि कति ठाउँमा हामीले दुःख पनि पाउँछौँ, गाडी बिग्रिन्छ, या तनाव हुन्छ। हिजो पनि त्यस्तै भयो। काठमाडौँबाट आउँदै थियौँ आबु खैरेनी आउँदाखेरि, सर्लाहीबाट आउँदै थियौँ, आबु खैरेनी आइपुगेपछि चल्दा चल्दा गाडी स्टार्ट बन्द भइदियो। अब 3-4 दिन एक हप्ता मेरो गाडी थन्कियो। सामान पायो भने सामान पाइहाल्यो, पाएन भने थन्किन्छ अझै गाडी। हेर्नुहोस् है। आज माइलीको गाडी लिएर हिँडेको छु, प्रदीप भाइ पोखरा बाह्र ज्वेलर्सको गाडी लिएर आज र भोलि हामी सरप्राइज गर्दैछौँ। चितवन पनि यही गाडी जान्छ भोलि। अब हामी चाहिँ हाम्रो सुरेशजीले पठाउनु भएको सरप्राइजको लागि हामी हाम्रो क्लाइन्टलाई कल गर्छौँ। उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ बुझ्छौँ पहिला। अब कल उठ्न चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ। मनसँग मन जोड्नको लागि के रहेछ आज यहाँ फेरि अमरसिंह ग्राउन्डमा? ओ फोन उठेन, फोन उठेन, के रहेछ यस्तो यो महाधिवेशन। ओहो हजुर नमस्कार,
हजुर।
पुष्पाजी बोल्नुभयो?
हजुर।
सोफिया र सोनियाको प्यारेन्ट्स है?
हजुर।
एकछिन हजुरसँग काम थियो म्याम भेट्नलाई।
हजुर, भन्नु न।
हजुरलाई भेट्नुपर्ने काम थियो म्याम, कहाँ आउँदा ठिक होला?
के काम र? म त डर लाग्यो।
ए कहाँ डराउने, होइन स्कुल सम्बन्धी नै हो, स्कुलको काम हो।
हजुर।
कहाँ?
अहिलेसम्म नि बिल आएन त के भयो त?
ए होइन होइन, बिलको कुरा होइन, एकचोटि हजुरलाई भेट्नु थियो अरे के। कहाँ घर चाहिँ कहाँनिर हजुरको?
यहाँ सगरमाथा टोल।
सगरमाथा टोल भनेपछि औद्योगिक क्षेत्र,
हजुर।
त्यो कुलोदेखि भित्र आउने कि कता हो?
अँ, नगरकुलो भित्रै।
सगरमाथा टोल।
हजुर।
ल त्यहाँ आएपछि कल गर्छु।
त्यहाँ सेम सेम घर छ, जुम्लिया घर।
जुम्लिया घर।
अँ, सेम सेम छ, हो त्यहीँ कालो गेट छ।
हस्, म त्यहाँ आएपछि हजुरलाई कल गर्छु, यसो बाहिर निस्किनुहोस् न त है।
हुन्छ।
हस् म्याम, thank you.
ल ल, हुन्छ।
हस्, डर लाग्यो भन्नुभयो उहाँले स्कुलबाट भन्ने बित्तिकै खोइ बिल त अहिलेसम्म भनेपछि टाइममा उहाँले बिल पेमेन्ट गर्नुहुँदो रहेछ भन्ने कुरा बुझियो। ल मनसँग मन जोड्नको लागि हामी सगरमाथा टोल औद्योगिक क्षेत्र जाँदैछौँ। अब हेरौँ त्यहाँको रियाक्सन कस्तो आउँछ। बाटो फिलिल्ल छ अब मुगलिनसम्मलाई।
भोलि फेरि यही बाटो चितवन सरप्राइजको लागि हामी जाँदैछौँ। तपाईँहरू पनि सरप्राइज दिन चाहनुहुन्छ भने सम्झिनु होला। अब हामी सिधा सगरमाथा टोल पुग्छौँ। त्यहाँ गइसकेपछि त्यहाँको मुमेन्ट्स हामी क्याप्चर गर्छौँ अनि तपाईँलाई देखाउँछौँ। ल, सगरमाथा टोल हामी प्रवेश गर्दैछौँ यति बेला सरप्राइजको लागि। सुरेशजीले पठाउनु भएको उहाँको एनिभर्सरी चाहिँ गइसक्यो, 14 गते हो वैशाखको। अहिले चाहिँ ढिलो भयो नि त। 14 गतेको एनिभर्सरी, बिलेटेड ह्याप्पी एनिभर्सरीको सरप्राइज आज गर्दैछौँ हामीले।
जुडुवा घर छ अरे, कालो गेट।
जुरुवा घर सेम सेम कालो गेट, त्यो चाहिँ हामी हेर्छौँ अब। जुरुवा घर सेम सेम कालो गेट।
यो दुइटा यताको कालो गेट यो
ओके, ल फोन हान्नु पऱ्यो पहिला। पुष्पाजी, यही टर्निङको कालो गेट भएको हो?
हजुर।
ल आइपुग्यौँ।
हरियो कलर र।
हरियो कलर र ऊ कलरको छ है। ल हामी अब रेडी। हजुर चिन्न त चिन्नु भएन होला है?
ए क्यामेरा नदेखाउनु
ए होइन होइन, सुन्नु सुन्नु सुन्नु,
क्यामेरा नदेखाउनु
किन डराउनु भयो? किन तर्सिनु भयो त्यत्तिकै?
मैले चिने भयो, क्यामेरा नदेखाउनु हौ, क्यामेरा चाहिँ नदेखाउनु।
चिने ल त नि के किन डराउनु भयो त? सोनिया हो कि सोफिया हो तिमी?
मोबाइल
सोफिया।
सोफिया, तिमी टूमा पढ्ने कि फोरमा? सोनिया चाहिँ भित्र
चिने, मोबाइलमा देखेको थिएँ हजुरलाई, भयो।
मोबाइलमा देखेर है?
मलाई क्यामेरा नदेखाउनु,
के भयो त मोबाइलमा देखेर?
क्यामेरा नदेखाउनु त।
किन किन आयो होला त नि म?
खै
ल खोइ भन्नुहुन्छ अब।
अनि उहाँ तेरो सर भनेको त झन्
म तिम्रो सर होइन,
नदेखाउनु के क्यामेरा,
म किन आयो होला भन्नु न पहिला।
थाहा छैन मलाई,
केही न केही गेस त गर्नु न। यहाँ आउनु सोफिया, सोनिया।
बहिनीलाई नबोलाउनु।
ए बहिनीलाई नि बोलाउने? ल ल ल छिटो बोलाउ। खोइ त किन आयो होला भन्नु न पुष्पाजी।
खै थाहा छैन।
यता हेर्नु न क्यामेरामा होइन के यता?
हेर्दिनँ।
रिसाउनु भएको?
को हजुर छ?
अँ, नत्र कोसँग त? कोसँग रिसाउनु भयो र? रिसाउनु भएको? रिसाउनु भएको पुष्पाजी? त्यो कोतार्नु पर्दैन, त्यो त्यत्तिकै सफाइ छ त।
को छ?
सफाइ छ त त्यो त्यत्तिकै।
ल्याउला।
ल्याउला ल्याउला त त्यो उसले पो घोट्नु पर्यो त। सोनिया, सोफिया, को को हुनुहुन्छ घरमा?
ठुलो सासू हुनुहुन्छ माथि,
अँ, ठुलो सासू।
अनि म दुईवटा छोरी।
खोइ त बहिनी
मोबाइल हेर्दै बस।
मोबाइल हेर्दै बसेछ। कस्तो छ पढाइ?
राम्रो।
स्कुल चेन्ज हानिदिउँ है अब बेथानीबाट अर्कोमा। हुन्छ? हुन्छ हुन्छ कि हुन्न? कुन पोजिसन हो तिमी पढाइमा? नकोट्याउनेको पुष्पाजी त्यो
भयो, म त गएँ।
कस्तो गयो हो? यता हेर्नु न पहिला, हात तेरिका लास्टै तपाईँ त रिसाउनु भएको?
होइन, रिसाएको
ल अब फेरि
भयो त म गएँ।
जानु होला त नि के? किन रिसाउनु भएको र?
हजुर पुष्पाजी, किन रिसाउनु भयो?
रिसा होइन हजुरसँग, किन रिसाउनु?
त्यही त, आफ्नो मान्छेसँग किन रिसाउनु भयो त नि?
रिसा होइन।
रिसाउनु भयो अरे, किन हो?
क्यामेरा नदेखाउनु।
क्यामेरा नदेखाउनु रे। किन रिसाउनु भएको भन्नु न पहिला।
रिसा होइन,
सुरेशजीसँग क्या रिसाउनु भएन?
रिसा
लास्टै रिसाएर पड्केर बुम भएर बसेछ सर भन्दै हुनुहुन्थ्यो।
त्यस्तै हो।
त्यस्तो भइहाल्छ नि खटपट अलिअलि त, नत्र त मायै भएन नि होइन र? रिस हुनु पर्यो, झगडा हुनु पर्यो, 2-4 दिन नबोल्नु पर्यो, अनि बल्ल पो त्यसपछि माया हुन्छ त नि होइन र? वैशाख 14 गते हो एनिभर्सरी,
होइन
कति गते हो कि 14 तारिकमा हो?
होइन, खै मलाई त थाहा छैन, बिर्स्यो।
बिर्सियो? रिसाएरै भन्नु होला यो बिर्सियो पनि फेरि।
रिसाएरै भन्नु भएन त के बिर्सिने?
ल अब यो चाहिँ कन्फर्म रिसाउनु भएको होला। किन रिसाउनु भएको भन्नु न?
त्यो त थाहा छ त उसलाई।
ए उसैलाई थाहा? ल ह्याप्पी एनिभर्सरी।
आज त होइन,
आज होइन बिलेटेड हो त नि,
लिमिटेड हो कि यो।
आज होइन त नि, बिलेटेड हो। हामी यहाँ थिएनौँ नि त, त्यो भएर ढिलो भयो।
कहाँ वैशाखतिर हो,
वैशाख 14मा हो त नि के, त्यही त भन्दैछु म। एक महिना भइन क्या यहाँ।
14 होइन, थाहा छैन,
कति हो त ल? ल कति हो भन्नु त ल? ल समाउनु न फेरि।
थाहै छैन। कालो समाउ त।
ए फेरि अब तपाईँको ऊ अनि कालु समाउ त, ढोका छोडिदिनु न एकछिन, कहीँ जान्न क्या तपाईँको।
अह, त्यो क्यामेरा अफ गर्नु।
ल त नि कि पहिला समाउनु अनि। त्यही त हेर्नु न, लिँदै नलिने भने।
ल त्यो ढोकाले मुख छोएर हेर न फेरि, ला हेर तपाईँ त।
ल अब यस्तो नि हुन्छ त,
ए मलाई यस्तो मन पर्दैन झ्याउ।
मन पर्दैन त नि, आएको सामान त लिनु पर्यो नि त, हो कि नि दिदी? ल भन्नु त, एनिभर्सरी अस्ति ल हो, कस्तो नहुने।
होइन होइन, ल त्यो नै मिल्यो।
ल फेरि एनिभर्सरी हो कि होइन?
हो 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 हो, एनिभर्सरी नै हो। हो हो हो।
सामान लिएर आऊ त। पुष्पा फुल सम्झाएका फायर रुमे भन्नु होला फेरि। साँच्चै?
क्यामेरा अफ गर्नु के मलाई त।
ल त नि यता हेर्नु न पहिला, नत्र म आफै गर्दिनँ।
के हो? के भयो?
यो सासू भनेपछि छोरा कि ज्वाइँ? छोरा पऱ्यो है, सुरेश छोरा है,
अँ,
के भयो?
हजुरको छोरा सुरेश होइन?
हो किन?
हो, उहाँले चाहिँ उहाँलाई गिफ्ट पठाउनु भएको हो क्या।
सुरेशले पठाएको अरे।
हजुर, दुबईबाट।
कहाँबाट पठाएको?
सोफिया, सोनिया दुईजना आऊ त ल।
ल यो समात्नुहोस्, तपाईँले समात्नुपर्छ है, त्यसरी समातेर हुन्न दुईटा हातले।
यस्तो आऊ त। ए तपाईँ पनि
त्यो क्यामेरा उस्तो नआउँछ त्यो।
पुष्पा समझते क्या फ्लावर समझे क्या हम फायर हैं। सोफिया, सोनिया छोरी आऊ न। दुईटा नानुको लागि दुईटा, एक एकवटा। बाबालाई thank you भन। जान्छ है, thank you बाबा। किन रिसाउनु भएको र? फायर, पुष्पा पुष्पा जस्तै फायर हुनुहुँदो रहेछ क्या हजुर त।
रिस रिस आएन
यो केक काटेर खाने है, के भन्नुहुन्छ उहाँलाई?
केही न।
ए अझै रिसाउनु भयो रहेछ त्यसपछि।
लास्टै रिस उठे, अझै रिस मरे होइन, अझै रिस मरे होइन? यो ढोका कहीँ जान्न के,
त्यो क्यामेरा किन
हो ढोका।
कब्जा सब्जा छ त यहाँ।
देखाउनु? क्यामेरा देखाएर
ल एकचोटि के भन्ने छ भनिदिनु नि त।
अनि केही त भनिदिनु न त ल, म समाइदिन्छु ल तपाईँको साटो।
भयो, केही नि भन्दैन।
सोफिया त्यो राखेर आऊ त।
Thank you पनि नभन्ने,
रिस उठेपछि त लेडै रिस उठ्यो क्या तपाईँलाई?
खत्रै हुनुहुँदो रहेछ तपाईँको त क्यामेरा।
गुरुङ त यस्तो रिसाउँथेन त हो, गुरुङहरू त यस्तो रिसाउँथेन त।
सबै गुरुङ एउटै हुन्छ र?
ए सबै गुरुङ एउटै हुन्छ। केही त भन्दिनँ उहाँको लागि,
बिचरा यस्तो उस गरेर हेर्नु,
केही नि भन्दिनँ,
भन्दिनँ
केही नि भन्दिनँ म।
मेरो बुढी रिसायो भनेर हेर्नु यस्तो मान्छे।
म, रिसा छैन भन्दिनँ,
भयो, नभन्ने नभन्ने।
भन्दिनँ त्यति त त्यति भन्दिनँ
मान्छे अझै रिसाउनु भयो।
म, रिसा छैन भन्दिनँ, मरेकै छैन।
रिस त मेरो मरेकै छैन।
अब मऱ्यो भनिदिनु न प्लिज, खुट्टा ढोक्छु क्या, भन्नु न, भन्नु न, रिस मऱ्यो भन्नु न।
मलाई झुक्काउने हजुरले।
मैले किन
अनि सोफियाको सर भनेपछि म त पत्तैहालेको नि।
नत्र यस्तो रिसाउनु भएको रहेछ अनि सुरेशले पठाएको भने त
छोरीले नम्बर चेक गर्न लाएको थियो,
रिसाएन भनिदिनु न एकचोटि, हामी खुसी हुन्छौँ के।
रिसा होइन।
हाँसेर भन्नु न, झ्याउला नआउने, हाँसेर भन्नु न, जान्छु कि कस्तो।
भयो भयो जानु,
अनि एकचोटि भनिदिनु न, रिसा खाइन भनिदिनु न,
रिसा होइन
ल रिसा खाइन भन्नुभयो।
भयो।
समाउनुहोस्।
रिसा खाएन कति माया हुन्छ तपाईँको बुढाको। मेरो बुढी रिसायो भने यस्तो उस गर्ने।
विदेशमा हेर्नु नाटक हो रे, विदेशमा हेर्नु कति तनाव हुन्छ मान्छेको होइन, दिनरात नभनिकन खटिनुपर्छ।
नाटक हो नाटक।
तपाईँले भनेको बेलामा ट्याक्क उहाँको टाइम नमिल्न सक्छ, उहाँले भनेको बेलामा हाम्रो यहाँको टाइम नमिल्न सक्छ।
त्यो त मिलाउने हो नि आफूले।
मिलाउने त हो त नि, कहिलेकाहीँ मिलाउँछु भन्दा भन्दा पनि गाह्रो हुन्छ क्या, अर्काको देशमा त्यो हुन्छ नि त, खाने फुर्सद हुँदैन।
अर्काको देशमा त्यस्तै हो के,
हेर्नु अब के कुरामा रिसाउनु भयो त्यो त हामी सोध्दैनौँ हेर्नुहोस् होइन, तर जे होस् बाहिर बस्ने मान्छेलाई चाहिँ हामी नेपालमा बस्नेले चाहिँ
बुझिदिनुपर्छ के हो।
बुझिदिनुपर्छ केही हदसम्म। उहाँले केही गल्ती गर्नुभएको भए पनि अलिकति सहज बनाइदिनुपर्छ, ताकि उहाँलाई विदेशको जस्तो ठाउँमा आफूलाई काम गर्ने जोस जाँगर आओस्। अब तपाईँ परिवार बच्चा बच्चीको लागि खटिनु भएको त हो नि होइन र? होला उहाँबाट केही गल्ती भयो होला होइन, तर त्यो कुरालाई चाहिँ तपाईँ जतिको मान्छेले चाहिँ बुझिदिनुपर्छ। रिसाउने एक दुई दिन त रिसाउने, यत्रो लामो टाइम रिसायो भने त उहाँलाई नि पीडा हुन्छ नि त, हुन्न र? कि केटा मान्छेको चाहिँ कि हामी केटा मान्छेको मनै हुन्न जस्तो लाग्छ, ढुङ्गा जस्तो हुन्छ,
काम गर्दाखेरि त्यसमै दिमाग खेल्छ नि त।
म ढुङ्गै हो, ढुङ्गै हो।
दुख्दै दुख्दैन, ढुङ्गै हो।
ढुङ्गै हो रे।
अरूको थाहा छैन, मेरो बुढाको ढुङ्गै हो।
तपाईँ यहाँ खुसी भयो
मलाई थाहा हो, मैले कति बेहोरेँ, कति वर्ष बेहोरेँ, मलाई
त्यो चाहिँ हो, तर बेहोर्नेलाई थाहा हुन्छ।
त्यो बेहोर्नेलाई थाहा हुन्छ नि त अरूहरू।
तर के हो भन्दाखेरि मैले भन्न खोजेको कुरा तपाईँको अब परिवारको खुसीको लागि नि त उहाँ पनि त अब त्यत्रो घाममा खटिरहनु भएको छ नि त, घाममा होइन एसी लाएर काम गर्छ त्यो त भन्नु होला। फेरि भन्न खोजेको मतलब हामी नेपालमा बस्नेले केही हदसम्म बुझिदिनुपर्छ। उहाँले गर्नुभयो होला गल्ती होइन, चित्त दुखाउनु भयो होला, तर पनि उहाँ त अब ड्युटीमा हुनुहुन्छ नि त, काम गर्ने जोस जाँगर चाहिँ तपाईँले थपिदिनुपर्छ। एकछिन झड्याङ्ग रिसाउने अनि फेरि भोलिपल्ट ल है भन्ने हो क्या है।
एकछिनपछि फेरि जिस्काउने।
जिस्काउने मौका दिए पो
मौका
फोनै काटिदिन्छ त, अनि फोनै काट्ने नउठाएपछि कतारी जिस्काउने
हो र। त्यो सामान त म एकचोटि कल गर्छु है उहाँलाई, उठाउनुहुन्छ कि हुन्न।
भयो भयो अब जानु, म
जान्छु के,
जानु
ढोका लगाइदिन्छु, ढोका
कहाँ हामी बस्न आएको त नि यहाँ, कस्तो
लहार्नु भयो त मैले।
लगाइदिन्छु, ढोका लगाइदिन्छु अब।
ढोका लगाइदिन्छु रे लास्टै। तपाईँ फेरि तपाईँको मन रहेछ बरु ढुङ्गा जस्तो,
मलाई थाहा कसको ढुङ्गा।
अनि हामीलाई त जानु रे ढोका लगाइदिन्छु रे, अनि अनि कस्तो होला
अघि नैबाट लाड्न लाउनु भयो त भने हामीलाई।
म क्यामेरा देखेर हो, क्यामेरा अफ गर्नु अनि त्यसपछि
के। पर्खिनु न यहाँ पहिला एकचोटि यो कल उठ्न पायो भने चाहिँ रिसाउनुहुन्न। अब खटपट भइहाल्छ बुढाबुढीमा, त्यो भएन भने त मजा आउँदैन। मायामा खटपट होइन, शङ्का उपशङ्का हुनुपर्छ क्या, तर काममै ह्याम्पर हुने गरेर घरको मान्छे चाहिँ रिसाइदिनु हुँदैन। मेरो बुझाइ चाहिँ, अब म गलत नै हुनसक्छु तपाईँको लागि होइन, तर जे होस् हामी नेपालमा बस्ने मान्छेले चाहिँ विदेशमा बस्ने मान्छेलाई सकेसम्म जोस जाँगरै थपिदिने हो
बुझ्यो बुझ्यो त।
है। ल बिलेटेड एनिभर्सरी एकचोटि केही भनिदिनु न बुढाको लागि।
केही छैन, केही छैन, अह केही छैन, मलाई त केही नै आउँदैन बोल्न नि।
ह्या भनिदिनु न बुढा, म रिसा छैन भन्नु न, भन्नु न त्यति
अह रिसा होइन म, किन रिसाउनु,
रिसा छैन बुढा भन्नु नि त। अनि
त्यस्तो बुढा कहिल्यै नभनेको भए
के ए रिसा छैन है सुरेश म भन्नु नि त। ओ सोफियाको बाउ म रिसा छैन भन्नु न, भनिदिनु न।
भयो क्या। अह
यो भिडियो पछि नै आउँछ क्या तपाईँहरू खुसी भइसकेपछि, आजको भोलि आउनु त होइन नि।
भयो नहाल्नु भिडियो।
अब
ए के भन्छन् मलाई पर्छ।
के भन्ने, ए पुष्पालाई पनि सरप्राइज गएछ भाइ भन्छन् नि। अनि तपाईँको साथीहरूले ओइ पुष्पालाई त दियो उसको बुढाले, हामीलाई चाहिँ नदिने, हामीलाई पनि दे भनेर भन्छन्।
भन्दैन।
ल खुसी लाग्यो, नरिसाउनु होला है।
हुन्छ।
ल हामी जान्छौँ, राम्रोसँग पढ्ने है, है एकदम पढ्नुपर्छ है।
हुन्छ।
ओके। खोइ बहिनी गेमै खेल्दैछ?
मोबाइल हेर्छ, गेम खेल्दैन।
ए ए ल हामी लाग्छौँ है त, बाई बाई। ल बाई, हस् लाग्छु, हस् बाई बाई।
ल ल ल भयो।
अहिले त हाँस्नुभयो त।
क्यामेरा अफ गरेर हो।
अँ क्यामेरा अफ गरेर हो। आया ल यो सरप्राइज हस्बेन्डले वाइफलाई पठाउनु भएको सरप्राइज। अनि चाहिँ लास्ट रिसाइरहनु भएको छ अझै पनि बुढासँग। यो रिस राग हुनुपर्छ, यत्तिको भएन भने फेरि मायाको मजा पनि आउँदैन, तर अति रिसाउनु पनि हुँदैन। अनि उहाँको गुनासो भनेको बिचरा उहाँलाई मसँग रिसाएर नबोले पनि दुईवटा बच्चाहरूसँग त बोल्नुपर्छ फोन गरेर। उसले त्यस्तो गरेपछि झन् म किन उ गर्ने, म नि अब घुस्रिँदै घुस्रिन्न भन्नुभयो। हेर्नु सुरेशजी, बुढा र बुढीको झगडा तपाईँको छुट्टै पाटो छ, तर बुढीसँग नबोले पनि टक्क दुईवटा छोरीहरूलाई फोन गर्नुहोस्, 4मा 2मा पढ्ने नानीहरू होइन, कल गरेर ओ नानी तिम्रो आमाको त रिसै नाकको टुप्पामा छ भनिदिनुहोस्, बरु लाउड स्पिकरमै हुन्छ, सुनिराख्नुहुन्छ, त्यसरी अझै छुट्टै प्रकारको माया हुन्छ होइन। अब छोरीहरूलाई नि फोन नगर्ने, बुढीलाई नि फोन नगर्ने गर्दा गर्दा चाहिँ झन् रिसाउँछन् नि त बुढी। त्यो भएर चाहिँ टक्क बरु फोन गर्ने, छोरीसँग बोल्ने, अनि आमाको बारेमा तिम्रो आमा त मसँग बोल्दै बोल्दैन भनेर यसो भन्ने, टक्क आमाले सुन्दा नि अँ मेरै कुरा गरिरहेछ भन्ने त्यो हुन्छ नि त। त्यो भएर फोन गर्नुहोस्। उहाँले नि अब हामीले रेकर्ड नगर्दाखेरि उहाँले भन्नुभयो कहिलेकाहीँ हाम्रो यस्तै डिस्कस परिरहेको छ, तर यो भनेको माया हो, मलाई फेरि अब विदेशमा हुनुहुन्छ किन तनाव दिने भनेर मैले फोन गरिरहेको छु, र अहिले चाहिँ मलाई अस्ति रिस उठेर मैले गरेको छैन भनेर भन्नुभयो। त्यही भएर सुरेशजी फोन गर्नु होला, पुष्पाको नम्बरमा फोन गर्ने होइन, मेसेन्जर अथवा वाट्सएप अथवा केमा तपाईँहरू कन्ट्याक्ट हुनुहुन्छ, अनि उहाँले सिधै दुईवटा नानीलाई फोन दिनुहुन्छ, अनि नानीसँग कुरा गर्ने के तपाईँले है। ल मेरो यो आइडिया लगाउनु होला, अनि माया प्रेम स्नेह मजबुत होस् तपाईँहरूको है। अनि फोन गरेर तपाईँहरू खुसी भएको त्यो म्यासेज मैले पढ्न पाऊँ है। ल आजको सरप्राइज सुरेशजीको सरप्राइज पुष्पाजीको लागि रहेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। बुढाबुढीको झगडा परालको आगो भन्छन्, त्यो भएर चास्स चुस्स भइहाल्छ, भएन भने मजा पनि हुँदैन। तर जे होस् झगडा भइसकेपछि छिट्टै शान्त पनि हुनुपर्छ। ल फेरि हामी अर्को सरप्राइजमा भेट्ने नै छौँ, तबसम्मको लागि हामी छुट्छौँ। Bye bye.